यी रवि लामिछानेको बारेमा पनि मैले बुझ्न खोजेँ क्या, यत्रो विवाद आयो के हो साथी हो भनिदेऊ न भन्दा कसैले पनि भनेन क्या। गजबको मान्छे हुन्छ नेपाली त। टेरेसमा गएर चाहिँ जाँडपाटी गर्ने र टोयलेटमा उत्तानो टाङ लाउने अनि म सर्वहाराको नेता हुँ भनिदिने। बिस्तारै कतिपय एमालेहरू के भन्दैछन् भनेदेखि यो जेनजी विद्रोह उठाउनेमा मुख्य भूमिका भनेकै गगन थापा हो भन्दै गगन थापाको घर आफैले आफैले आफ्नै घर आगो लगाएको होइन त होइनसम्म पनि भन्दैछन्, किनभने उनको घर एमाले आगो लगाएको भन्ने गगनको भनाइ थियो। अब प्रचण्डले पनि अघिल्लै दिन आफ्नो व्यवस्थापन गरिसकेको, खाली घरमा आफ्नै प्रायोजनामा आग लागि गराइएको भनेपछि त सबै हद पार गर्यो नि यसले त।
खाली घरमा अनि
यति यो चाहिँ भ्रष्टीकरण भएर गयो कि के हो त कुरा। अब अहिले हरेक जसो आगजनीमा चाहिँ माओवादीका युवाहरू भन्ने कुरा आइरहेछ र एकले अर्काको भन्ने कुरा आइरहेको थियो हिजोसम्म। अब बालेन शाहले चाहिँ दोकानमा बसेर बच्चाहरूको रगत पिउँछौ अनि मलाई लुसिफर भन्छौ भन्दै थिए अस्तिको दिनसम्म। हिजोदेखि त उनी मुखै छाड्न थाले। एउटा सडकको आवारा जस्तोले प्रयोग गर्ने शब्द घुसाएर उनी फेसबुक स्ट्याटस लेख्दैछन्। रातभरि बवन्डर हुन्छ अनि त्यसलाई डिलिट गरिन्छ। देशको एउटा जिम्मेवार निकायको व्यक्तिले मित्र राष्ट्रहरूको नाम लिएर गाली गलौज गर्नु भनेको त दशा लाग्नु नै त हो नि। त्यसकारण कसले के भनिरहेछ, कसले के गरिरहेछ, यहाँ को घुसपेट भयो, कसले गोली चलायो, को मर्यो, को मार्यो, केही पनि कुरा भन्न सक्ने स्थिति भएन। र गाउँ गाउँमा चाहिँ जेनजीको नाममा लुटपाट बढेको भन्ने सुन्दैछु फेरि म। सबभन्दा डरलाग्दो कुरा त्यो भयो। 25 जना मिल्यो, हामी जेनजी हौँ भन्यो, गएर धम्क्यायो, उही माओवादीको फेजमा गयो। सबै कुरा पैसामा गएर चाहिँ केन्द्रित हुन पुग्यो। भनेपछि यसले एउटा अस्तव्यस्तता र अराजकता ल्याउने भन्दा परतिर केही पनि नहुने देखिन्छ। अब त्योसँग कसरी चाहिँ जुझ्ने, त्यसलाई कसरी चाहिँ सल्टाउने अनि कानुन व्यवस्था कसरी बनाइराख्ने। अब यता कुलमानले जुन बवन्डर गरे विद्युत महसुलको नाममा दिनको 6 करोडको घाटा त्यहाँ भन्ने छ। 200 मेगावाट विद्युत चाहिँ प्रवाहित नभएर थुप्रिन थाल्यो भन्ने छ। अब अत्यधिक विद्युत उत्पादन गर्ने याम हो यो। ठिक्क त्यही बेला चाहिँ विद्युत आपूर्ति कटौतीको नाममा उद्यमीहरूलाई चाहिँ कज्याउने नाममा दिनको 6 करोड घाटा भनेको त डरलाग्दो घाटा हो नि। उता 40,000 चाहिँ बेरोजगार भए, त्यति नै राजस्व गुम्ने भयो। भनेपछि यो त चान्चुने कुरा त होइन। अब जय जयकार कस्तो छ भने त्यो एमालेको एउटा भाषण गर्दा गर्दै त्यहाँ दिवंगत भएको कुलमानसँग पङ्गा लिनेको यही हाल हुन्छ भनेर एक थरी रमाइरहेछन् भनेदेखि यो कस्तो रक्तपिपासु हो।
त्यसलाई
मुलुकलाई नै यस्तो अप्ठ्यारोमा पारेर अब यो देशै सिद्ध्याउने कुरा भयो। मान्छेको रोजीरोटीमा लात हान्ने, पेटमा लात हान्ने, यो कस्तो जेनजी विद्रोहपछि बनेको सरकार हो भन्ने कुरा आयो। अब केही राय व्यक्त गरौँ, कति बेला आफैलाई झम्टिने हुन्, केही पनि ठेगान हुँदैन। अब बञ्चरी डाँडाको समस्या चाहिँ ज्वलन्त हुन थालेको भन्ने छ। अब फोहोर उठ्न छोड्यो भनेदेखि फेरि यहीँ हैजा फैलिने होला। त्यसकारण मैले चाहिँ एक सूत्र सुझाव दिएको थिएँ नवनिर्वाचित हुँदा बालेन शाहलाई, तिम्रो एउटै काम भनेको यो फोहोर व्यवस्थापन गर्ने हो। यसको लागि जसरी चाहिँ सभ्य मुलुकमा फोहोर व्यवस्थापन गरिएको हुन्छ, सम्पूर्ण स्रोत त्यसमा खनाएर भए पनि स्थायी फोहोर समाधान गर्यो भने तिमी नै एउटा सिद्धहस्त मेयर हुन्छौ यो देशको, तिमीले अरू केही पनि गरिरहनु पर्दैन मैले भनेको थिएँ। तर उनी फोहोरतिर लागेनन्, सिंहदरबार जलाउँछु भन्नतिर लागे फेरि। अनि दलहरूसँग टकराउ पर्यो उनको। फोहोर जम्मा भयो भनेदेखि यातायात मन्त्रालयको अगाडि लगेर थुपारिदिने, विमानस्थल काठमाडौँ परिसरभित्र छ तिमीहरूले विचार गर्नु भनेर धम्क्याउने, यस्तो गर्न थालेपछि उनीहरूको बिचमा चाहिँ द्वन्द्व बढेको बढै भयो। त्यसको पराकाष्ठा अब देशले बेहोरो, उनीहरूको द्वन्द्व हो नि यो। सङ्घीय सरकार र काठमाडौँ महानगरपालिका बिचको द्वन्द्व हो यो। अब त्यसको चपेटामा अब सिङ्गो राज्यका संरचनाहरू मुलुकको सार्वभौमिकतामाथिको हमला हो नि। यो व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामाथिको प्रहार भनेको त राज्यको सार्वभौमिकतामाथिको हमला हो नि। र वास्तवमा राज्यले आत्मसमर्पण गरेको अवस्था हो 24 गते भदौ। अब त्यसपछि जसरी जेनजीको नाममा यो विद्रोह भएको थियो, ती जेनजीहरूको हातमा सत्ता जानुपर्नेमा पुरानै खेलाडीहरूको हातमा चाहिँ सत्ता गइसकेपछि त्यसले पूर्णता पनि पाउन सक्ने समस्या चाहिँ जटिल बनेर आयो। किनभने नीति एउटाको छ, नेतृत्व अर्काकै हुन पुग्यो। नेतृत्व त्यसको हुनुपर्छ जसको नीति हो। भनेपछि नीति भनेको तोडफोड गर्ने हो, नेताहरूको घरमा आगजनी गर्ने हो र पुरानो सत्ता संरचनालाई सिद्ध्याएर नयाँ सत्ता संरचना खडा गर्ने हो। नीति चाहिँ त्यो हो। अब नीति त्यो भने त्यसको नीतिकार नै सत्तामा जानुपर्नेमा ठ्याक्कै उल्टो भयो। पुरानो प्रधान न्यायाधीश, पुराना सचिव, पुराना एमडी, अनि 13 देखि 27 उमेर समूह भन्थे 60 भन्दा मुनिको बिरलै होला त्यहाँ। यो खालको हुन पुग्दा यो अन्यमनस्कता विद्यमान छ। मलाई लाग्छ यसले यो अन्तर्द्वन्द्वलाई, अन्यमनस्कतालाई, अन्यलता र अस्पष्टतालाई निरूपण गर्दैन, निराकरण गर्दैन, बढाएरै लैजान्छ। त्यसले अब हामीलाई कहाँ पुर्याउँछ त्यो चिन्ताको विषय भएको छ। त्यसले हामीलाई धेरै नै चिन्तित पनि बनाइरहेको हुन्छ।
डाक्टर साहब, अब यो यही चिन्ता, यो खालको यो सरकार हो, यो जेनजी विद्रोहको रहस्य यस्तो हो, यसका पछाडि यो छ भनेर आज दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर उनको भनाइअनुसार जेनजी आन्दोलनको भित्रको रहस्यदेखि लिएर अन्य थुप्रै विषयहरूको उनले भण्डाफोर गरेका छन्। आज यो विषयलाई तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ?
अब दुर्गा प्रसाईले आज मात्रै होइन, हिजैदेखि यस्ता कुरा भनिआएको। अब एकपटक कम्बोडिया काण्ड केपी ओलीको ल्याए, त्यसपछि यो जुन 23-24 गते जे जो भयो त्योसँग जोडिएका पात्र र प्रवृत्तिको बारेमा ल्याए, त्यसैको चाहिँ विस्तारित रूप आज आएको हो। अब मुख्य कुरा चाहिँ लोकतन्त्रमा नैतिकता हुन्छ। त्यो नैतिकता भनेको चाहिँ पारदर्शिता र जवाफदेहितासँग चाहिँ सम्बद्ध हुन्छ। अब यहाँ त चिजहरू यति भ्रष्टीकरण भएर गयो कि जसलाई जे भने पनि हुन्छ। अब मेयरमाथि देशको कार्यपालिका चलाउने आरोप छ, आन्दोलनकारीहरूमाथि देशको व्यवस्थापिका चलाउने आरोप छ र आन्दोलनकारीहरूले नै जेल ब्रेक गरेर बन्दीहरूलाई त्यहाँबाट बाहिर पार्ने कुरा गरेका छन्। उनीहरूको स्वार्थको लागि चाहिँ सर्वोच्च अदालत र अन्य अदालतहरू छानी छानिकन चाहिँ आगजनी गरिएको भन्ने छ। अब यो त हामी बुझ्छौँ कि एक किसिमले विद्रोह हो यो, तर परिणाम विद्रोहमुखी त भएन, फेरि परिणाम त पश्चगामी नै देखियो। भनेपछि यस विस्फोटको औचित्य के हो त? त्यसको औचित्य नै देखा पर्दैन। उदाहरणको लागि देशभरि चाहिँ 25वटा ठुल्ठुला होटलहरू विनष्ट पारिएको भन्ने छ, त्यस अन्तर्गत 25 अरबको क्षति भन्ने छ। अब त्यति होटलहरूमा मात्रै कमसेकम 50-60 हजारको रोजगारी होला। अब यो विद्युत कटौतीको नाममा जे ऊर्जा मन्त्रालयले कदम चालेको छ त्यहाँ पनि 40,000 चाहिँ बेरोजगार हुन पुगे भन्ने छ, 6 करोड दैनिक घाटा भन्ने छ। अब यो घाटा सुलहमा नआउँदासम्म त जारी नै रहने भयो र उद्यमीहरूले यसमा चाहिँ कम्प्रोमाइज गर्न चाहेनन् भने त वास्तवमा डरलाग्दो स्थिति आइलाग्ने भयो। त्यसकारण विद्युत कटौती गरेर सुतेर बस्नुभन्दा वे आउटको खोजीमा लाग्नुपर्ने हो। त्यतातिर त सरकार लागिरहेको पाइँदैन। अब अन्धवेग यस्तो छ कि अब उद्यमीहरूले महसुल नबुझाउँदाखेरि चाहिँ चुप लागेर शान्ति मानेर बस्ने, उनीहरूलाई दण्डित गरिएको कुरालाई चाहिँ के के नै भयो भन्ने भाष्यतिर जाने हो भनेदेखि यो चाहिँ राष्ट्रघाती कुरा हुन्छ भन्ने भयो। अब यिनीहरूको विचारमा उद्यमीहरूलाई लखेट्नु राष्ट्रघात हो, उनीहरूको विचारमा उद्यमीहरूले महसुल भुक्तानी नगर्नु चाहिँ राष्ट्रघात हो। वास्तवमा यही दुईटा कुराको वरिपरि यो चिज घुमिरहेको छ भन्ने कुरा स्पष्टै हो। तर यति लामो समयसम्म यो बकौता किन रह्यो भन्ने कुरा विचारणीय हुन्छ। जुन लामो अवधिको ठुलो हिस्सामा चाहिँ त्यसको प्रमुख कार्यकारी चाहिँ अहिलेका ऊर्जा मन्त्री आफै थिए। एउटा यो प्रश्न छ। अर्को चाहिँ दुईजना विज्ञ व्यक्तिहरूको मैले यो बारेमा साक्षात्कार सुनेको थिएँ। एकजना त जलस्रोत मन्त्री रहिसकेका दीपक गेवाली, अर्को चाहिँ त्यही विद्युत विभागका एमडी रहिसकेका चाहिँ मुकेश काफ्ले। उनीहरूले चाहिँ खुल्लम खुल्ला यसमा मन्त्रीको अर्घ्याइलाई छ भन्ने तर्क झिके। अब मुकेश काफ्लेको बारेमा मलाई त्यति आइडिया छैन, तर प्राविधिक व्यक्ति नै होलान् भन्ठान्छु, किनभने त्यहाँ एमडी भइसके। तर दीपक गेवाली त जलस्रोतका ज्ञाता नै हुन् नेपालका। अब उनले नै यसमा मन्त्रीको अर्घ्याइलाई देखिसकेपछि गम्भीर भयो विषय। त्यसकारण यदि मलाई कसैले राय लिएको भए त म के भन्थेँ भने उद्यमीहरूसँग द्वन्द्व गर्नुभन्दा एउटा विज्ञ टोली गठन गरेर भए पनि यसलाई चाहिँ निर्कुल गर्नुपर्ने थियो। जस्तो डोनाल्ड ट्रम्पले चाहिँ अहिले भारतमाथि लगाइराखेको टेरिफ, चाइनामाथि लगाइराखेको टेरिफ दुवै फिर्ता लिए भन्ने छ र त्यो शर्तमा चाइनाले एक वर्षका लागि मेटल अर्थ दिने सहमतिमा सम्झौता गर्यो, हस्ताक्षर गर्यो भन्ने छ। अमेरिका जस्तो मुलुक, डोनाल्ड ट्रम्प जस्तो मुलुकले हात उठाउनु पर्यो नि त, आखिर पार लाग्दो रहेछ नि त। किनभने यो लडाइँ भनेको मेटल अर्थलाई लिएर रहेछ, त्यो कुरा हामीलाई थाहा पनि थिएन। मेटल अर्थ चाहिँ चाइनासँग मात्रै रहेछ। त्यो नदिने हो भनेदेखि आजभोलिका जति पनि यो इलेक्ट्रोनिक्स ट्रेडहरू छन्, कम्प्युटर, घडी, रेडियो, ल्यापटप, टेलिभिजन, अब यो स्पेसको प्रोग्रामिङ, यो विमानतिर कहीँ पनि चाहिँ मेटल अर्थ बिना नहुँदो रहेछ। त्यो जम्मै चाइनासँग रहेछ। हात उठाउनु पऱ्यो नि त। अब यो विधिबाट चाहिँ खेल्नुपर्ने हुन्छ क्या। अब डोनाल्ड ट्रम्प जस्तो मान्छेले हात उठाउनु पऱ्यो भने अब कुलमानको कुरा के भएर? केही हाम्रो त हातमा केही छैन नि त। जसलाई उनीहरूले उद्यमी भनेका छन् उनीहरू पनि अब उद्यम क्षेत्रलाई नै मात्रै सेक्टर दिने हुन् कि अब स्थानीय जति पनि उद्यमीहरू छन् तिनीहरूलाई त यिनीहरूले खुट्टै टेक्न नदिने प्रष्टै भइसक्यो। यो भाटभटेनीमाथिको प्रहार, यो चन्द्रागिरी केवलकारमाथिको प्रहार, सबै ठाउँका होटलहरूमाथिको प्रहार हेर्दाखेरि त नेपाली उद्यमीले त खुट्टा टेक्न नसक्ने कुरा त प्रष्टै भइगयो। किनभने जसरी 25वटा होटलको मैले कुरा गरेँ, 25वटा होटलमाथिको प्रहारपछि त अब पर्यटन भन्ने त यो देशमा मलाई लाग्छ यो देशमा पर्यटकको त अनुहारै देखिँदैन होला। अब कहाँ बस्ने उनीहरूले? खोइ उनीहरूको सेक्युरिटीको ग्यारेन्टी, खोइ उनीहरूको बसोबास। त यो त हामीबाट एकदमै गलत हरकत भयो जस्तो लाग्छ मलाई। दुर्भाग्यले यो कदम चाहिँ जेनजीको नाममा आयो। यसबाट जेनजीहरूको सुनाम हुँदैन, बदनामै हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब बोल्नुहुन्छ कि हुँदैन, फेरि लखेट्ने हुन् कि थाहा छैन। अब यहाँ त बोल्यो कि पोल्यो छ, आनै गर्नु हुँदैन अहिले त। सबभन्दा खतरा त्यो भयो क्या।
अनि यो जेनजीले गरेकै होइन नि त डाक्टर साहब, भनाइ मात्रै जेनजी हो, यो आगजनी हिंसा जेनजीले गरेको होइन भन्नेमा त तपाईँ प्रश्न हुनुहुन्छ होला नि त।
होइन, म प्रष्ट छु, त्यसो भने यसले गर्यो भन्न सक्नु पऱ्यो नि त। जेनजी त एउटा हजुर,
टिओबी देखिएको छ त अगाडि नै, टिओबी पर्दामै छ त।
अब टिओबी पर्दामा छ त मैले प्रधानमन्त्री बनाएँ भन्छ त, अनि त्यस्तोको प्रधानमन्त्री हुँदै हिँड्नु कसरी चाहिँ खपिसक्ने कुरा हुन्छ त फेरि?
आज त्यही खपिन सक्ने भयो भनेर दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर भण्डाफोर गरे।
अब दुर्गा प्रसाईको नाम लिने बित्तिकै फेरि लखेटदार छ नि त यहाँ, फेरि यो पो छ त फेरि। सबैभन्दा अहिलेको दुश्मन भनेको दुर्गा प्रसाई हो। सुरेन्द्र केसीसम्म दुर्गा प्रसाईको कुरा गर्दै हिँड्छ भनेपछि त अनि घरमा आग लाग्ला भन्ने डर हुने भयो अहिले त। घरमा आगो लगाउने भन्दा मुनिको अहिले कुरै हुँदैन। अनि सब कुरा त आइडेन्टिफाई हुनु पऱ्यो नि त। आधिकारिक निकायले यो बारेमा त स्पष्ट धारणा हामीलाई दिनु पऱ्यो नि त। हामीले कुन लाइनमा बोल्ने त, अब कसरी विचार गर्ने त? होटल जलाउने कुरा कस्तो, उद्यमी लखेट्ने कुरा कस्तो, दिनको 6 करोडको घाटा भनेको कस्तो, के हो त? यसमा एउटा भरपर्दो उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्नु पर्दैन? यस्तो मुलुकको दिनको 6 करोड घाटा, जहाँ पर्यटनको जुन सूत्र नै विनष्ट भइसक्यो भनेपछि यो देश अब धानी खान सकिन्छ त? यस्तो गम्भीर विषयमा पनि ख्यालठट्टा गर्ने हो, यस्तो गम्भीर विषयमा पनि एकअर्कालाई दोषारोपण गरेर अनि आराम गरेर बस्ने हो, मिल्ने कुरा हो यो। त्यसले गर्दा अब दलको नीति दलले कसरी बुझेका छन् भन्ने प्रश्न आयो नि त अघि। यसमा दलहरूले चाहिँ अगाडि उनीहरूले त दादागिरीको शैलीमा तँलाई देखाइदिन्छु, माइती घरमा लड्छु, तँ आइज कि तँ छैनस् कि म छैन भन्ने आवाज आउँछ त नि दलको तर्फबाट। अब दलले पनि प्रश्न पार्नु पर्यो, अब कसरी चाहिँ जनमानसले सोच्ने त, बौद्धिकले कसरी सोच्ने, मिडियाले कसरी सोच्ने, उसले भन्नु पर्यो यो कसरी यस्तो भएको छ। मैले देख्दाखेरि मुलुकको आत्मनिर्भरतालाई सिद्ध्याइसकेपछि यो भएको छ। नीति निर्माताहरू कोही पनि मुलुकप्रति प्रतिबद्ध छैनन्। सुरक्षा निकाय पनि त्यसमा चाहिँ जिम्मेवार हुन सकेन, किनभने यिनीहरूले आफ्नो लगानी, आफ्नो वैकल्पिक व्यवस्था विदेशमा गरिसके। उनीहरूले देशलाई चाहिँ एउटा प्लेटफर्म मात्रै बनाए अहिले आएर। यो कसैको देश होइन, यो प्लेटफर्म मात्रै हो यो।
अब यी सबै कुरालाई देखाएर जेनजी आन्दोलनको रहस्यदेखि दलहरू र अहिलेको सरकार बन्ने प्रक्रियासम्मको विषय जुन खालको हो भनेर जसरी भण्डाफोरको शैलीमा दुर्गा प्रसाईले फिल्म देखाइरहेका छन्, यसको अर्थ छ कि छैन?
अर्थ छ, तर त्यसलाई लक्ष्यसम्म पुर्याउने सँगसँगै कार्यक्रमहरू पनि चाहियो। त्यसको चाहिँ
आधिकारिकता पनि चाहियो।
आधिकारिकतादेखि त्यसप्रतिको जुन एउटा संलग्नता र सम्बद्धता हो त्यसको पङ्क्ति पनि चाहियो, लिडरसिपको विश्वसनीयता पनि चाहियो, पोलिसी प्रोग्रामहरू पारदर्शी हुनु पर्यो, त्यसलाई सबै समाजले कमसेकम बहुमत समाजले ओन गर्नु पर्यो। होइन भने त अहिले जुन जेनजी विद्रोहको नाममा जे भयो त्यसले के एउटा चाहिँ बाढी हुल्दियो भनेदेखि कति बेला के हुने र कसरी हुने हो भन्ने कुरा ठेगान केही रहन्छ नि त। सुरक्षा निकायले थाम्न सक्दो रहन्छ, प्रहरीहरू उभिन सक्दा रहेनछन्, राज्य तुरुन्तै कोल्याप्स हुँदो रहेछ, मान्छेको व्यक्तिगत सम्पत्ति विनष्ट हुँदो रहेछ, आगो लाग्दो रहेछ। अब भाटभटेनीका मिनबहादुर गुरुङले लगानी गर्छन् कि गर्दैनन् गर हामी भन्न सकौँला त? अब के मुखले भन्ने त? जसको 12-15 अरबको क्षति भयो, ठिकै छ यस्तै हो हुँदै गर्छ भनिदिन सक्छौँ त हामी नै पनि। के भएको हो त त्यहाँ? उनले गल्ती नै गरे पनि उनलाई दण्डित गर्ने यो कस्तो कायदा हो त यो?
तिमी देशमै बसिदेऊ, अरू उद्योग खोलिदेऊ भन्ने अवस्था रहेन, उनी धन्न बसिरहेका छन्।
अनि
कसरी हो?
त्यसो हो भने दुर्गा प्रसाईलाई अघि बढ भन्न पनि सजिलो छैन होला।
म भए त भोलिपल्ट बिहानै देश छोडेर हिँड्थेँ डाक्टर साहब।
अनि
मिनबहादुरका ठाउँमा म थिएँ भने चाहिँ म यो देशमा बस्ने थिइनँ।
अनि बस अब त्यस्तो मान्छेलाई अपराधी जस्तो आक्रमण गर्नु अनि त्यसमा हामी चाहिँ मौनता साध्नु भनेको कायरता होइन? यही हो नि चित्र त। कसरी जेनजीको नाममा यस्तो हुनै सक्दैन, जेनजीले गर्नै सक्दैन यस्तो। अब यसमा हामीले विचार विमर्श गऱ्यौँ भने उल्टो हामीले खप्की खानुपर्छ भने अनि हामीले पनि भाग्नु पर्दैन भोलि।
यो सुरक्षा हुँदैन।
अनि
यसमा धेरै विचार विश्लेषणतिर गइयो भने सुरक्षा हुँदैन डाक्टर साहब।
अनि अनि हो यो स्थिति आइपुग्यो नि त। यसबाट के देखियो भने
यो त आगो लाउनेहरूको सरकार हो, गाह्रो छ नि।
अनि अनि भोलि त यसले के देखायो भने वास्तवमा नेपालमा राजाहरूले भन्थे नि यहाँ लोकतन्त्र फाप्दैन है भनेर, ठ्याक्कै त्यो मिल्छ कि म छक्क पर्छु कि महेन्द्र त कस्तो दूरदर्शी राजा रहेछन् जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। र यही कुरा बुझ्ने मध्येमा अर्का बिपी रहेछन् भन्ने कुरा देखिन्छ र त्यसलाई अहिले चाहिँ कन्टिन्युएसन दिइराखेको छ प्रकाश कोइराला, मनिषा कोइराला र विपिन कोइरालाहरूले। उनीहरूलाई थाहा रहेछ कि बिचरा यो कुरा, यो के को लडाइँ हो भन्ने कुरा हामीलाई थाहै भएन छ क्या।
यस्तो संवेदनशील घडीमा बालेनको उत्तेजना चाहिँ कस्तो खालको हो डाक्टर साहब? यसलाई कसरी लिने? त्यो तहमा बसेर यस्तो खालको अन्तर्राष्ट्रिय शक्तिहरू मित्र देशहरूलाई समेत जोडेर जुन खालको तल्लो स्तरको अभिव्यक्ति र गाली गलोज उनीले गरे, हटाएका छन्, त्यो अब आलोचना भएपछि, तर पनि त्यो भाइरल भइसकेको छ, सबैले समाचार बनाइसकेका छन्, सारा सेयर भइसकेको छ। यस्तो खालको उत्तेजना यति संवेदनशील अवस्थामा उनी किन यस्तो गरिराखेका छन्? त्यो गैर जिम्मेवारीपनकै कुरा हो कि उनी यसो गर्न चाहन्छन्?
अब त्यो बारेमा त उनका भक्त र उनले नै प्रश्न पार्नुपर्ने कुरा छ। यो कतिको क्षम्य छ भन्ने प्रश्न गम्भीर हुन्छ, किनभने प्रधानमन्त्री नै भन्दैछिन् म माथि बालेन शाहको चरम दमन छ, दबाब छ। हाम्रो बुझाइ चाहिँ उनलाई प्रधानमन्त्री उनीहरूले नै बनाएको भन्ने लगायतको छ।
र उनीद्वारा संरक्षित नेपो बीबी भनौँ न, नेपो बीबी नेपो बेबी यिनीहरूले भन्थे। वास्तवमा साक्षात रूपमा अहिले देखिएको नेपो बेबी त बालन नै हुन् नि त, त्यही न हो, प्रवृत्ति न हो नेपो बेबी, खालि उमेर समूह मात्रै होइन भन्ने कुरा त अब नाङ्गो भयो, किनभने उनीहरूले 73 वर्षको मान्छेलाई लगेर प्रधानमन्त्री बनाए भनेपछि उमेर समूहको कुरा त होइन रहेछ नि त, यो त एउटा प्रवृत्तिको मात्रै कुरा रहेछ। त्यो भनेको चाहिँ के भनेदेखि आफ्नो शक्ति हातमा लिएर बसेको अभिभावकको छत्रछायामा मनपर्ती गर्ने नेपो बेबी रहेछ भन्ने अहिले बुझ्दाखेरि अब अहिलेको बालेन शाहको अभिभावक भनेको त अहिलेको राज्य संरचना हो, त्यो मुनि बसेर उनी यो काम गरिरहेछन्। यो गर्दा शेरबहादुरको छोराले चाहिँ दण्डित हुनुपर्ने, झलनाथको श्रीमती अग्निकुण्डमा हात गुमाउनु पर्ने, अनि यिनीहरूलाई चाहिँ केही पनि नहुने भनेपछि अचम्म भएन। त्यसकारण सूर्य थापाको कुरा अब अहिले हाम्रो यहाँ दुई तिनजना आए, एकजना महेश बस्नेतले हिम्मत देखाए, त्यसपछि ज्योति मगरले अब उनलाई त अब अश्लीलता प्रदर्शन गर्ने कलाकार भनेर बदनाम गरिएकोमा सबैभन्दा श्लील र सभ्य कलाकार त ज्योति मगर पो रहेछन् भनेर मानिसहरू स्ट्याटस लेख्न थाले। उनका दुई तिनवटा स्ट्याटसहरूले चाहिँ देशै हल्लायो होइन। त्यसपछि हिजो चाहिँ सूर्य थापा आइपुगेर उनले के भने भने यो बालेन शाह भन्नेलाई त्यहाँ पुर्याउने जो काठमाडौँका मतदाताहरू हुन् तिनीहरू नै अपराधी हुन् र तिनीहरूकै कारणले र तिनलाई हाई हाई गर्ने मिडियाले त्यो अनुसार नै त्यसलाई चाहिँ एक्सेलरेट गर्ने यो गुणवत्ता हामीले गुमाएको फल आज देशले भोगेको हो नि त। जस्तो त्यही खगेन्द्र सुनार भन्ने चाहिँ बिचरा खगेन्द्र बहादुर सुनार भन्ने दैलेखको त्यही मान्छे रहेछ जो बहुविवाह हो, तर यो खगेन्द्र सुनार भनेको चाहिँ यही मन्त्री बनाउन लागेको मान्छे हो जो बहुविवाह भनेर त्यो अनलाइन भनेर ठोकिदियो, 100% झुट रहेछ। अब हाम्रो त्यो नेपाली चाहिँको पनि नेपाली हुन्छ म भन्थेँ नि, साथीहरू रिसाए रिसाउँ त अस्ति प्रसङ्गवश मैले एउटा विदेशमा बस्ने नेपालीहरूको प्रसङ्ग झिकेको थिएँ, मेरो आशय त त्यो थिएन, त्यसको लागि म क्षमा प्रार्थी छु। तर हाम्रो त्यो जुन टङ्क दाहाल हुन् नि, टङ्क दाहालले जुन प्रहरीले चाहिँ सुरक्षाको लागि आश्रय मागेकाहरू मागेको गाडीभित्र प्रहरी थियो र गोली चलायो भन्ने प्रश्न चाहिँ झुटो सिद्ध भइसकेपछि हात उठायो नि त। अनलाइनको खगेन्द्र सुनार सम्बन्धी सम्प्रेषित खबर र टङ्क दाहालको अमेरिकाबाट सम्प्रेषित खबर एउटै रहेछ नि त। नेपाली त चाहिँको नेपाली नै हुँदो रहेछ नि त। त्यसकारण मेरो भनाइ के भने हामी अलि परिपक्व पनि हुनु पर्यो, आधिकारिकता चाहियो, त्यसको प्रामाणिकता चाहियो, जवाफदेहिता चाहियो। जे पनि गर्ने जे पनि भन्ने जुन केपी ओलीमुखी शैली हो त्यो शैलीले देशलाई आज यहाँ ल्याइपुर्यायो नि त। उनको जथाभावी बोल्ने, जे पनि बोल्ने, जहाँ पनि जाने, सबैलाई हेप्ने जुन दम्भी र अहङ्कारी संस्कार र शैली हो त्यसलाई चाहिँ मान्छेले ओन गर्न चाहेनन् के, किनभने त्यो चाहिँ स्वामित्व ग्रहण गर्न लायकको थिएन शैली। अब यो सबैमा यो हाबी छ हैन। शेरबहादुर बोल्छन्, बोलेकै बुझिँदैन, शेखर कोइरालाको परिपक्वता देखा पर्दैन हैन। मेचीमा जान्छन् एउटा कुरा भन्छन्, काठमाडौँमा आउँछन् अर्को कुरा भन्छन्। एमाले माओवादीसँग गठबन्धन गर्यो किन माओवादीसँग भन्छन्, एमालेसँग गठबन्धन गर्यो किन एमालेसँग भन्छन्। अनि गर्नुपर्ने चाहिँ के त प्रश्न नै भएन नि त। यो कारणले आजको अस्तव्यस्तता देखा परेको छ। म कसैलाई दोषारोपण गर्न चाहन्न, यो हाम्रो भ्रष्ट र असक्षम नेतृत्वको राजनीतिलाई पेसा बनाउने, स्वास्नीहरूलाई मन्त्री बनाउँदै हिँड्ने, स्वास्नीहरूलाई राष्ट्रपति बनाउँदै हिँड्ने, छोराहरूलाई चाहिँ ग्रुमिङ गर्ने, छोरीहरूलाई मेयर बनाउने, महँगो जीवनशैली बाँच्न सिकाउने, मादक पदार्थ ग्रहण गर्ने, तास खेल्ने, चेकुवा पोल्ने, पद प्रतिष्ठा बेच्ने, यो कुनै राजनीतिक दल, कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्ट डेमोक्रेटको त कुरै छोडिदिउँ, कुनै पनि राजनीतिक पार्टीले गर्ने हरकत हो र यो। अब यही कुरा मधेसवादीले सिक्यो, यही कुरा पछि रासोपाले सिक्यो, यही कुरा अन्य दलहरूले सिके। हामीले खबरदारी गराउन सिक्यौँ, तेरो औँलै भाँचिदिउँला, हाम्रो विरुद्धमा औँला ठडाउँछस् भन्दैपछि हामी पनि हच्क्यौँ। किनभने ट्रोल बनाइदिए एकै घन्टामा मऱ्यो सुरेन्द्र केसी मऱ्यो टो भनेर शङ्ख बजाइदिन्छन्। अब आत्तिएर छोराछोरी आइपुगे बाबु त मरेछ भनेदेखि कस्तो हुन्छ त फेरि?
यस कारणले यो कहाँबाट आयो त भन्दा हाम्रो मूल नेतृत्वले हामीलाई चाहिँ पथ प्रदर्शन गरिदिएन, एउटा संस्कार आचरण दिँदैन। उसले नै नेतृत्वले, हाम्रा पालामा कस्तो गम्भीरता थियो त, हामी कहिले पनि यस्तो गैर जिम्मेवारी गर्दैन थियौँ। हरेक विचार विषयमा हाम्रो चाहिँ अनुशासन हुन्थ्यो, यौनमा, प्रेममा, नेतृत्वमा, राष्ट्रियतामा, हरेक कुरामा हाम्रो चाहिँ संवेदनशीलता हुन्थ्यो। अध्ययनशीलताको त कुरै नगरौँ, हरेक दिन एक्स्ट्रा क्लास हुन्थ्यो। मै जिउँदैछु, पार्टीको मान्छे आएको हुन्थ्यो एउटा, अनि उसले प्रयास गर्थ्यो, गर्दै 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 पार्टीले सोचे जस्तो भएन, उसलाई छटनी गरिदिन्थ्यो। आफू बहिष्कृत भएको कुरा आफूलाई एक महिनापछि थाहा हुन्थ्यो, पार्टीका आधिकारिक दस्तावेजहरू आउँथ्यो। त्यो हेरेर हामी धारणा बनाउँथ्यौँ। जस्तो अब अहिले यत्रो डोनाल्ड ट्रम्पको कुरा भयो, चिनको कुरा भयो, अब अरू कुराहरू भए, कसैले केही डकुमेन्ट, केही भाइले कुनै डकुमेन्ट पठाएको छ अहिलेसम्म? कहीँबाट केही आउँछ त? त्यसपछि त दृष्टिविहीन जस्तो भइयो। आफूलाई जे लाग्छ त्यो गर्ने हो। जस्तो ज्योति मगरले जति गरेछन् उनको उताड गरे हो नि त्यो, उनले हिम्मतले गरेन्। केपी ओलीले गाली गर्नु, मन्त्री हुनु, यिनीहरूले जवाफ पनि दिन सकेनन्, किनभने त्यही कुरा भएको त्यहीले भएको छ नि।
भएको त्यही छ।
र मैले कति ठाउँमा ज्योति यही अब रासोपाभित्र चाहिँ त्यो मैले हिजो बिर्सेको थिएँ, रासोपाभित्र अवसरवादी भन्दा अरू मान्छे नै एकजना पनि छैनन्, को छ भनेर प्रश्न उठाइदिएपछि अब त्यहाँ त वास्तवमा त्यस्ता मान्छेहरू मात्रै छन् त्यहाँ, जम्मै वान अल त्यस्तै मान्छे छन् त्यहाँ। अब हिजो एउटा पत्रकारसँग चाहिँ एउटा टिभीमा यही रासोपा सम्बन्धी कुरा भइरहेको छ, रासोपाले किन आफ्ना नेता कार्यकर्तालाई सहँदैन र एकपछि अर्कोलाई लखेट्छ भन्ने प्रश्न सोध्यो पत्रकारले। अनि उसले चाहिँ धम्काउँदै थियो, कहाँ त्यसो गरेको छ, देखाउनु त को गरेको छ भनेपछि उसले गन्ती गरिदियो, यो पार्टीको महासचिवमाथि गरेको के हो, त्यो सुमनालाई लखेटेको के हो, तोसीमालाई लखेटेको के हो भनेपछि केटाले हात उठाउन खोज्दै थियो। म धेरै बेर त्यहाँ अडिन सकिनँ, कसरी नङ्ग्याएको नि मलाई थाहा भएन।
अब अहिले बाबुराम त्यहाँ फेरि रासोपा आउन खोज्दैछन् भन्ने देखा पर्यो, स्वर्णिम वाग्ले ढोएको ढोएकै छन्। के हो डाक्टर साहब त्यहाँभित्रको अर्को
अब खेलोमेलो सकियो नि त बिचरा।
राजनीति?
अब त्यही एउटा संसद थियो, त्यो पनि धाराशाही भइगयो। अब यिनीहरूले समाजका लागि राजनीति गरेको होइन, आफ्नै लागि राजनीति गरेको हो। बाबुरामको त अब छोरीलाई अगाडि बढाउने हिसाब किताब होला, जताबाट छोरीलाई मन्त्री बनाउन सकिन्छ त्यसो गर्ने हो बाबुरामले चाहिँ। त्यही विरुद्धको विद्रोह जेनजी हो, बाबुरामको लाइन चाहिँ त्यतितिर गए जस्तो देख्छु म, त्यस्तो देख्छु म क्या।
मुख्य उद्देश्य उनको त्यतातिर छ।
होइन भने अब बाबुरामले नै रासोपाको पार्टीमा गएर भरपर्दो नेता भनेको रवि लामिछाने हो, उनको क्रेज सबैभन्दा अहिले बढी छ, जेलबाट निकालेर उनीलाई नेता बनाउनुपर्छ भनिरहनु पर्ने जस्तो मलाई लाग्दैन। तर म त्यतातिर आफ्नो रिमार्क अगाडि बढाउन चाहन्न, किनभने ट्रोल भइहालिन्छ। म सुझाव दिन्छु बाबुरामलाई, बरु रवि लामिछानेलाई निकाल्ने हो भने तपाईँ प्रधानमन्त्रीसँग लबिजम गर्नुहोस् न, तपाईँको निकटता छ भन्ने छ, तपाईँको कोटा पनि मन्त्रीमा पर्छ भन्ने छ सुशीला कार्कीको क्याबिनेटमा। प्रधानमन्त्रीसँग तपाईँ लबी गर्नुहोस्, राजनीतिक निर्णय मन्त्री परिषदबाट गराएर रवि लामिछानेलाई एकै हप्ताभित्र निकाल्नुहोस् बाहिर, सकिएको नि। मलाई बाबुरामले लबी गरेर निकाले भन्ने यति त बुझिहाल्छन् नि, के अरे रवि लामिछानेलाई पनि ले पनि उनको कोटामा तिम्रो छोरीलाई मन्त्री बनाइदिन्छन्, सिधिहाल्यो नि।
डाक्टर साहबले सजिलो बाटो देखाइदिनु भयो, यो अप्ठ्यारो बाटो स्वर्णिम अर्को अरू अरू नेता गुहारेर हिँड्नुभन्दा त्यो वैधानिक बाटो पनि हो, त्यो भूमिका निर्वाह गर्न बाबुरामजी सक्नु पनि हुन्छ। त्यसमा अन्तर्राष्ट्रिय कुरा छ भने त्यो मिलाउन पनि जान्नुहुन्छ, उहाँ जानिराखेकै मान्छे पनि हो। डाक्टर साहबले सजिलो सुझाव दिनुभयो, बाबुरामजीले यो मनन गर्नुभयो भने राम्रै हुन्छ। डाक्टर साहब के भन्न चाहनुहुन्छ जाँदा जाँदै दर्शक श्रोताहरूलाई चाहिँ तपाईँको के अपिल छ अहिले?
अनि सबैको भनाइ के छ भने मुलुक फ्रेजाइल स्थितिमा आयो, विदेशीहरूको खेलोमेलोको अखडा भयो, यसको अस्तित्व बचाउन अब सजिलो छैन, धेरै नै गाह्रो छ। अब संवेदनशील निकायको बारेमा हामीले भन्नु पनि खतराभन्दा खाली हुँदैन। उनीहरू पनि किन यो ठाउँमा आइपुगे बुझिन सक्नु छ। बुझ्न त हामी बुझ्छौँ किन यिनीहरू पराधीन भइसकेका छन्। अघि पनि हामीले भन्यौँ मुलुक उनीहरूको प्लेटफर्म मात्रै हो। अलिकति अप्ठ्यारो मान न साथी हो, थोरै त लजाओ, जुन देशले तिमीहरूलाई जीवन दियो, पानी दियो, माटो दियो, जन्म दियो, पहिचान दियो, अलिकति पनि त्यो देशप्रतिको कर्तव्य बन्दैन तिमीहरूको? मर्दैन तिमीहरू चाहिँ? तिमीहरूको पनि त क्षणिक समय त हो यो धरतीमा। शक्तिशाली शक्ति लिएर हिँड्नेहरू, जगर फुलाएर हिँड्नेहरू अहिले मुर्झाएर बसिरहेको देख्दैन तिमीहरू? नियति त तिम्रो पनि त्यही हो नि, र हाम्रो पनि त्यही हो। हामी जम्मै मिलेर यो देशको झगडा गरौँ न, यो देशप्रति अलिकति भए पनि, अलिकति थोरै भए पनि संवेदनशीलता, जवाफदेहिता बढाउन हामी जम्मै मिलेर, हामी जम्मै मान्छे हौँ, हामीहरू स्वार्थी हुन्छौँ, कम बेसको मात्रै कुरा हो, त्यो कुरा पक्का छ। हुँदाहुँदै पनि अलिकति देशको लागि समय छुट्याउन सकिँदैन, अलिकति देशको लागि त्याग छुट्याउन सकिँदैन। छोरा हेर्नु छ, छोरी हेर्नु छ, मैले माने तिमीहरू किन यो गर्छौ त्यो पनि मलाई थाहा छ। छोराछोरीको लागि गरिरहँदा देशको लागि पनि त अलिकति छुट्याउन समय, अलिकति छुट्याओ, ध्यान छुट्याओ, अलिकति कन्ट्रिब्युसन छुट्याओ, अलिकति त गर। यो माथिबाट म सबैलाई अनुनय विनय गर्न चाहन्छु, किनभने बिगारेको तलले होइन माथिले नै हो। जति माथि त्यति बिगार्ने कुरा। अहिले प्रेम गामगरले भनिरहेको छ नि, त्यो बहालवाला राष्ट्रपतिको 4वटा घर छ लन्डनमा भनेर। यही हो नि तिमीहरूको पहिचान त। र एउटा दृष्टान्त मात्रै जम्मैको यही छ कुरा। कति एक्सपोज भएको छ, कति एक्सपोज हुन बाँकी छ। यो ठाउँबाट हामीहरू चाहिँ सुध्रिँदै आउँदा त्यो नराम्रो हुँदैन। जे अहिले भइरहेछ त्यो एब्सोल्युटली नराम्रो छ, त्यो नाङ्गै भन्न सकिन्छ। जे मैले भने त्यो गरियो भने त्यो नराम्रो हुँदैन। पूर्ण त गर त म भन्न सक्दिनँ, किनभने तिमीहरूले खुट्टा उचालिसकेको छ। यही यो भिजिट भिसावाला विमानस्थलको केटो पनि त लोग्ने स्वास्नी नै भिसा लिएर रेडी भएर बसिरहेको। यहाँ अरू अहिले यो जेन्जीमा यताउता गर्नेको पनि धेरैको बेसी भिसा रेडी छ भन्छन् नि दुर्गा प्रसाईले।
कति त गइसके भन्ने पनि छ। किशन श्रेष्ठले त मेरा घरमा आगो लाउने अस्ट्रेलिया अमेरिका पुगिसके भन्दैछ।
अनि त अस्ट्रेलिया अमेरिकामा पनि त नेपाली समुदाय छ, तर कस्तो हाम्रो बानी लाग्यो भनेदेखि त्यो दीपक खड्का भन्ने जलस्रोत मन्त्री चाहिँ अमेरिका पुगिसक्यो, टेक्सासबाट पनि लखेटे र चाहिँ सिङ्गापुर आइसके भन्सम्म पनि भन्न भ्यायो गोर्खाले।
हो नै रहेछ डाक्टर साहब, टेक्सासबाट लखेटेकै रहेछ।
होइन बाबु, गएको छैन।
लखेट्ने समूहकै सदस्यले मसँग सम्पर्क गरेर भनेको, यहाँ बस्ने स्थिति नभएपछि फेरि रातारात यहाँ पनि नहुने रहेछ उपाय भनेर हिँडेका हुन्, यहाँ आइपुगेका थिए भनेर भने उनले।
त्यो नआउनु पर्ने कि होइन, त्यो नआउनु पर्ने किनभने उड्न दिँदैन क्या उसलाई बाहिर इन्डियाबाट।
आधिकारिक सूचना हो यो, होइन? उनी अब कुनै स्रोतबाट यो गयो होला आयो होला, दिँदैन पनि अब कसरी भन्ने र।
होइन, त्यसरी हुँदैन। त्यो चाहिँ त्यहाँ यहीँ विराटनगर जान त ओलीलाई यस्तो रुवाबासी भइरहेछ भने
तर उनी पुगेको कुरा साँचो हो, टेक्सास पुगेको कुरा साँचो,
फोटो खिच्नु पर्यो त्यसो भने कसैले, त्यति त गरोस् न। अरूको बारेमा पनि, यही रवि लामिछानेको बारेमा पनि मैले बुझ्न खोजेँ क्या, यत्रो विवाद आयो, के हो साथी हो भनिदेऊ न भन्दा कसैले पनि भनेन क्या। गजबको मान्छे हुन्छ नेपाली त। लखेटेपछि लखेटेको लगे गर्छ, बोकेपछि बोकेको बोके गर्छ, टोकेपछि टोके टोके गर्छ क्या। अद्भुत जाति छ क्या यो।
तर उनी टेक्सासबाटै फर्केका हुन्,
म चाहिँ अहिले पनि पत्याउन चाहन्न त्यत्रो मान्छेले। अब म उति मेदान्तमा एपोलोमा गएर सुतिरहेको हुँ, सबै भनिरहेको छ त उसले।
होइनन् सुतेका।
त्यसो भने यसको पनि उनले उत्तर दिउन्, साथीहरूले पनि यसले चाहिँ आधिकारिकता दिउन्। हामी चाहिँ यति मात्रै भनेर काम चलाउँ जस्तो लाग्छ क्या।
हवस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।